बागमती गाउँपालिका गाउँसभाका आदरणीय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, बागमती गाउँपालिकाको सामाजिक विकास समितिको संयोजकको हैसियतले सम्मानित गाउँसभाको 17औं अधिवेशन सामाजिक विकास समिति अन्तर्गत आर्थिक वर्ष 2081/82 मा बागमती गाउँपालिकाले सम्पादन गरेका प्रगति विवरणहरू आदरणीय गाउँसभा अध्यक्षज्यूको अनुमतिमा पेश गर्न चाहन्छु। बागमती गाउँपालिकाको सामाजिक विकास समिति अन्तर्गत स्वास्थ्य, शिक्षा, युवा तथा खेलकुद, लैङ्गिक समानता तथा समावेशीकरण लगायतका उपक्षेत्रहरूमा 15 र 16 अधिवेशनबाट अब 2081/82 का लागि स्वीकृत वार्षिक बजेट तथा कार्यक्रमहरूबाट तपसिल बमोजिमका योजना तथा कार्यक्रमहरू सम्पादन गरिएका छन्। बागमती गाउँपालिकाभित्र सम्पूर्ण सामुदायिक विद्यालयका कर्मचारी तथा शिक्षकहरूलाई ECD प्रोत्साहन स्वरूप थप रकमको उपलब्ध गरिएका छन्। गाउँपालिकाका भित्र सञ्चालित 46वटा विद्यालयहरूमा गुणस्तरीय शिक्षा सुनिश्चित गराउन पालिकाको शिक्षा नीति तर्जुमा गर्न छलफल कार्यक्रमहरू भए। साथै आगामी आर्थिक वर्षमा पाठ्यपुस्तकको समेत व्यवस्था हुने गरी चालु आवामा कक्षा 1 देखि कक्षा 8 सम्मका लागि स्थानीय पाठ्यक्रमको पूर्णता प्रदान गरिएको छ। विद्यार्थीहरूलाई राष्ट्रपति रनिङ सिट लगायत वडा स्तर र पालिका स्तरका अतिरिक्त क्रियाकलापहरूमा सञ्चालन गरी उनीहरूको बहुआयामिक विकास गराएको छ। विद्यार्थी तथा शिक्षकलाई नतिजाका आधारमा सम्मान गरी थप ऊर्जाशील बनाएको छ। विद्यालयको नियमित अनुगमन, प्रहरूसँग छलफल जस्ता कार्यक्रमहरू वृद्धि गरी आवश्यकता र स्रोत साधनको उपलब्धताका आधारमा भौतिक एवं दक्ष जनशक्तिको व्यवस्था गरिएको छ। आधारभूत तहका पालिका स्तरीय परीक्षाको व्यवस्था तथा SE परीक्षाको तयारी जस्ता कार्यक्रम सञ्चालन गरी नतिजामा बढोत्तरी गर्न सफल भएका छौँ। थाङसिङतारा अस्पताल र भटिडाँडा स्वास्थ्य चौकीमा मेडिकल अफिसर मार्फत औषधि उपचारको उपलब्ध गराएको छ। थाङसिङतारा अस्पताल 6वटा स्वास्थ्य चौकी, 2वटा सामुदायिक स्वास्थ्य इकाइ लगायत अन्य स्वास्थ्य संस्थालाई सबलीकरण गरी औषधि तथा स्वास्थ्य उपचार उपलब्ध गराएका छन्। सङ्घ संस्थाहरूसँगको सहकार्यमा स्वास्थ्य शिविरहरू सञ्चालन गरिएका छन्। गाउँपालिकाका सम्पूर्ण वडा र गाउँपालिकालाई पूर्ण खोप दिगोपना सहित सुनिश्चितता घोषणा गरियो। स्वास्थ्य बिमा प्रोत्साहन कार्यबाट नागरिकलाई स्वास्थ्य बिमा लगायत बापतको प्रिमियममा 50% अन्न उपलब्ध गराई शून्य शुल्कमा जटिल रोगहरूको सहज उपचारका लागि सुरु गरिएको नेपाल सरकारको यस कार्यक्रममा स्थानीयहरूलाई आबद्ध गराएको छ। विपन्न नागरिकलाई स्वास्थ्य उपचारका लागि सिफारिस गर्ने तथा आवश्यकताका आधारमा गाउँपालिकाबाट मानवीय सहायता उपलब्ध गराइँदै आएको छ। दीर्घरोगीहरूलाई औषधि उपचार बाबत प्रदान गर्नुपर्ने रकमको व्यवस्था गरी विवरण राखिएको छ। गाउँपालिकालाई 2082 चैत मसान्तसम्म बालमैत्री स्थानीय तहको घोषणा हुन सोही अनुरूप कार्यक्रमहरू गरिँदै आएको छ। 53जना एकल पुरुषलाई कार्यविधि बमोजिम भत्ता उपलब्ध गराएको छ। महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, द्वन्द्व पीडित, दलित लगायत लक्षित वर्गहरूको सर्वाङ्गीन विकास स्वयं एवं सरकारवालाहरूसँगको सहकार्यमा कार्यक्रमहरू आयोजना गरिएका छन्। गाउँपालिका स्तरीय अध्यक्ष कप सफलतापूर्वक सञ्चालन गरियो। साथै गाउँपालिका बाहिर आयोजित कार्यक्रमहरूमा सम्भव भएसम्म सहभागिता जनाउँदै गाउँपालिकाका खेलाडीहरूको वृद्धि विकासमा कार्य गरिएको छ। प्रदेश सरकारसँगको साझेदारीमा गृहिणी महिला कार्यक्रम सञ्चालन गरी वडा नम्बर 1, 3, 4 र 6 का महिला र महिलाहरूलाई समूह मार्फत सशक्तिकरण गरिएका छन्। बाबुआमा विहीन घुसेलका एकजना र भटिडाँडाका एकजनालाई संरक्षणका लागि मासिक रु 2000 का दरले भत्ता उपलब्ध गराएका छ। माध्यमिक विद्यालयका बाल क्लबहरूलाई सशक्त पार्न वडा मार्फत प्रोत्साहन कार्यक्रम भएका छन्। लैङ्गिक हिंसा लगायत बालविवाह, छुवाछुत, लागु औषध दुर्व्यसनी जस्ता सामाजिक कुरीति विरुद्ध सडक नाटक तथा बहस पौरवी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिएका छन्। खानेपानी मुहानहरूलाई दर्ता गराई सामुदायिक स्तरमा व्यवस्थापनका लागि कार्यहरू सुरु गरेका छन्। बालश्रम मुक्त गाउँपालिका घोषणाका लागि पहल गरिएको छ। बजार क्षेत्रमा सङ्कलित फोहोर मैला व्यवस्थापनका लागि पहल गरिएको छ। बागमती नदी किनारमा पानी प्रदूषणको अवस्था मापनका लागि पानी परीक्षण गरिएको छ। सरकारवाला निकायमा समाधानका लागि पहल गरिएका छन्। सामाजिक सुरक्षातर्फ हालसम्म 1,51,48,628 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। आदरणीय सभाध्यक्षज्यू एवं गाउँसभा सदस्यज्यूहरू, अन्त्यमा गाउँपालिकाका सीमित स्रोत र साधनका बावजुद पनि गाउँपालिकाले आफ्नो गाउँवासीको सामाजिक विकासको क्षेत्रमा हरसम्भव प्रगतिका प्रयासहरू भएका छन्। यसमा प्रयासका साथ साथ सहयोग पुर्याउनु हुने गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, राष्ट्रसेवा कर्मचारीहरू, सञ्चारकर्मी, निजी तथा नागरिक समाज, सरकारी तथा गैर सरकारी संस्था एवं गाउँवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सरकारवाला सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय बागमती।